पैसा नगर्नु पनि खुट्टा त तल्लै पाल्नु भएको छ रे।
के यो नानी के भयो? सेतो
पवित्र भनेको त अब केटीको नाम मात्र
तर मायाले भरिएका छन् औँलाहरू, हो निर्दोषी छन् ती तिम्रा।
ल यो खाँदै गर। अब के गर्ने? अब भएसम्म त दुई गाँस तातो खाँदा हुन्थ्यो, शरीरलाई राम्रो हुन्थ्यो। अब पकाउने मान्छे छैनन्।
कि बे गर्ने बा?
आहा, कस्तो जिउै सिरिङ्गाउने कुरो गरिस् बच्चिया, तैँले मेरो मनको कुरो गरिस् नि। तर हेर्नु बाबै, यस्तो कागती निचोरिया अनुहार छ, मसित कसले बिहे गर्न मान्ला र?
म मिलाइहाल्छु नि सब कुरो।
मिलाउँछ त? होइन, कसले चाहिँ बिहे गर्छ भने म जस्तो मान्छेसित?
तल गाउँमा एकदमै राम्री केटी आएकी छ रे।
अनि त्यति राम्रीले म जस्तो मान्छेसित बिहे गर्न मान्ने त भने?
नमानेर हुन्छ? तपाईँ भित्र गएर चिरिच्याट्ट परेर लुगा लाएर आउनुहोस्, केटी हेर्न जानुपर्छ।
साँच्चै हो त बाबु, पक्का हो त?
हो भने।
ल म लुगा लाएर आउँछु त।
ल ल। कट्टु लाउने केटीको फिला हो, केटीको फिला हो, सुटिङ गर्नलाई के साह्रो ढिला हो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा झुम्रा हजार। एडिडासको टोपी नि लाकी छौ, टोपी नि लाकी छौ, चस्मा लाएर लै के साह्रो राम्री भाकी हौ, खोटाङ जिल्ला दिक्तेल बजार।
चल्थ्यौँ न चल्थ्यौँ, साँच्ची भने यार पानी परिरहेछ है, पानी रोकिरहेछ। अब यो लगभग एकछिन रोक्छ होला।
बेलुका सपना हजार
हो माथि
चस्मा झन्डै झरेको भाइ। आमा कस्तो सेता सेता तिग्रा बोकेर आएकी, मेरा सुन्तुका भन्दा पनि सेता तिग्रा राख्नु त, म त मर्छु कि क्या। चाय पनि ठिकै छ, यो तिग्रा चाहिने आउने जाने भइरहन्छ होइन। हाम्रो कुखुराको पनि तिग्रा सेतै थियो, यिनानीको पनि तिग्रा सेतै छ। हामीले गोर्खामा पनि नगरे होइनौँ। ए पर्सनलेतिर पो गयो कि गरे पनि छौँ।
यति चाहिँ हो नयाँ शक्ति त, पहिला चाहिँ यस्तो थियो अरे होइन, अहिले यति गरेर
नयाँ शक्ति।
अरू पनि जाओस् न।
अरू कस्तो जान्छ?
जसको गए नि हुन्छ।
यी आजकलका मुर्गाहरू
श्यामलाई दसैँ दागो मध्ये सर बस्छ भन्थे, तिमीलाई दसैँ दागेर मसँग कपी पेन्सिल गरेर आएको क्या हो?
एउटा दिउँ न पार्टीगत विषयको दिउँ न।
ए बाबा के भएको? कटु लाएर के भएको? अहिलेको जमाना के लाग्यो आमा? ए आमा के लाग्यो? कटु लाग्यो हो कि यो के लाग्यो? के लाग्यो ल भन्नुहोस् केपी ओलीजी।
त अहिले अब जमाना 21 सेन्चुरी भन्छ सबैले, कटु लाउन पाउने त उनीहरूको अधिकारै छ नि।
ए बाबा
तपाईँलाई टाउको दुखेर
तपाईँ त अलिकति भर्खरको केटी देख्यो कि चुमुक चुमुक भइहाल्छ, के भन्नु तपाईँ त।
अब चुमुक चुमुक हुन्छ कि चरक चरक हुन्छ, अब त्यो त तपाईँलाई थाहा होला।
ए बाबा म जस्तो 70 कटेको मान्छेलाई यो नानीले कहाँ मन पर्नु? तपाईँ जस्तो बोका छैन म।
मलाई थाहा छ त्यसको रहस्य पनि, कुनै दिन करेन्ट लगाइदियो अरे भन्ने सुनेको थिएँ, आखिर अहिले आएर थाहा भयो।
ए बाबा खुट्टामा करेन्ट लगाएँ नि, जुत्तामा करेन्ट लगाएँ नि, मैले देश चलाइरहेछ, के भयो त? तपाईँ जस्तो हो म।
एकचोटि सत्ता हातमा पाए भन्दैमा धेरै पुरो पुरो गर्नु पर्दैन।
तपाईँ जस्तो
उम्लेको दुध त एकैचोटि पानीमा पुग्छ भन्ने कुरो पनि याद गरे हुन्छ।
ए बाबा हाम्रो मैले जनताले जितायो, मैले सत्ता चलायो, तपाईँले के भयो त? लुजा।
माने हाम्रो प्रचण्डजी र हाम्रो केपीजी र हाम्रो शेरबहादुरजीको यस्तै यस्तै कारणले गर्दा यो देशमा नेकपा माओवादीको ठुलो हात छ भन्ने हाम्रो भनाइ हो।
मैले तपाईँले पनि आफ्नो मनसाय त व्यक्त गर्नुभयो, तर कहाँ जुनको ज्योति कहाँ भाग्राको धोती, अब एउटै कहाँबाट हुन्छ त? अब हामी त यहाँ सबै संसार जितेर बसेको मान्छे, एमाले भनेको त एमाले नै हो नि।
यत्रोको जित्यो हे बाबा, यत्रोको जित्यो, हावा कुरा गर्ने, जनतालाई उल्लु बनाउने, यत्रोको जित्यो तपाईँले। ल भन्नुहोस् के जित्यो, के जित्यो?
अब तपाईँ पछिल्लो समयको नतिजा हेर्नुहुन्छ भने चुनावमा सबभन्दा बढी मत हाम्रै आएको छ।
हावाबाट करेन्ट ल्याउने, बिजुली ल्याउने, यत्रो ल्यायो।
तपाईँले टाउको दुखाएर के गर्नु?
ल भन्नुहोस्।
तपाईँले चाहिँ के चाहिँ खाँस्नुभयो त? खाँसेको त केही पनि छैन, गफपत्तै ठोक्ने कहाँबाट हुन्छ?
मने एमाले र काङ्ग्रेसको वार्ता देखेर हामीलाई बहुत हाँस उठ्छ।
खोइ त।
पहिले पहिले भन्थे मैले यही राई नि सही छ, पहिले पहिले भन्थे मैले यही राई नि सही छ, कति राता गाला थिए अब बुढी भइछ, गैछ तिम्रो उमेर, मै राम्री हुँ भन्दै हिँड्थ्यौ पहिला घुमेर, गैछ तिम्रो उमेर, मै राम्री हुँ भन्दै हिँड्थ्यौ पहिला घुमेर, गैछ तिम्रो उमेर। जेन्ट्सको लागि अब उहाँले रिप्लाई गर्नुहुन्छ। हे लुरे थियौ दाउरे थियौ भन्थे मैले कालु, लुरे थियौ दाउरे थियौ भन्थे मैले कालु, कठैबरा बाहुनको नि खुइलिएछ तालु, तिमलाई कसले भन्दिनी छैन लाउन खान, त्यसै हिरो बन्दिनी, तिमलाई कसले भन्दिनी। जेन्ट्सको। हे 30,000को जागिर खाछु पाल्छु हँसाई हँसाई, 30,000को जागिर खाछु पाल्छु हँसाई हँसाई, श्रीमतीलाई घुमाउन लान्छु पल्सर बाइकमा बसाई, भन्छु छोरा जाम्हिन के खानलाई मन छ, मोमो हो कि चाउमिन, भन्छु छोरा जाम्हिन है के खानलाई मन छ, मोमो हो कि चाउमिन, भन्छु छोरा जाम्हिन।
बहुत बढिया भइहालेछ।
हेरेर हान्नु।
हामीलाई हान्नु नि त है, म हान्छु। अब म खिच्छु ल।
सन्चै हुनुहुन्छ? आजको सुटिङको एक्सपिरियन्स कस्तो रह्यो?
फेसबुक आइडी के छ बहिनी?
कतिको तनाव भयो, कतिको गाह्रो भयो?
फेसबुक आइडी के छ?
हजुरको एकचोटि भोइस सुन्न पाए रमाइलो हुन्थ्यो है। हजुर।
हाम्रो भैया नै बोलेछ, उहाँ कभी पनि बोलेको छैन। हामीलाई सेक्युरिटी राखेछ बोल्नेको लिए।
किन त्यस्तो?
उहाँ बोल्नुहुन्न, ठुलो ठालो मान्छे बोल्नुहुन्न, सबै हामी गर्छु।
मौन व्रत हो?
त उहाँ श्रीमती बाहेक अरू कोहीसँग पनि बोल्नुहुन्न। कति राम्रो श्रीमती पाउनु भएको छ उहाँ।
त्यो केटाहरूलाई मात्रै थाहा हुने हो नि होइन?
उहाँको श्रीमती 38, 24, 36 हुनुहुन्छ क्या, माथि बहुत राम्रो छ।
ओ वाउ।
बच्चा बच्ची अहिलेसम्म छैन आफ्नो श्रीमतीबाट, अरू अरूकोसँग मात्रै हो, 3-4 जना छ, अरूकै श्रीमती हो।
अरू
तर